मोबाइल बैंकिङ चलाउनु हुने तपाई सम्पूर्ण ग्राहक महानुभावहरूलाई मेरो विशेष अनुरोध छ। तपाई जुनसुकै ब्याङ्कको पनि मोबाइल बैंकिङ सेवा चलाउनुहुन्छ भने मोबाइल बैंकिङ एप अथवा अनलाइन बैंकिङ कनेक्ट आइपिएसहरू जुन बैंकिङ कारोबार गर्नको लागि प्रयोग गर्ने डिजिटल माध्यमहरू जुनसुकै पनि तपाई युज गर्नुहुन्छ भने, तपाई त्यो प्रयोगकर्ता हुनुहुन्छ भने तपाईहरूले यो भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। यसमा गर्नै नहुने के कुराहरू म तपाईहरूलाई बताउनेछु, के गर्ने के नगर्ने भन्ने कुराहरू तपाईहरूलाई म आजको यो भिडियोमा बताउन गइरहेको छु। तपाईहरू अन्तिमसम्म सुनेर साथ दिनुहोला। राम्रो लाग्छ भने सेयर, लाइक, कमेन्ट पनि गर्नुहोला। यसमा थप गर्नुपर्ने केही कुराहरू छन् भने पनि म थप गर्नेछु। तपाईहरू त्यसको सुझाव र सल्लाहहरू पनि दिनुहोला। त्यो सबैभन्दा पहिला बैंक खातामा आफ्नै नाममा रहेको मोबाइल नम्बर राख्नुहोला। अहिले त नयाँ खाता खोल्दाखेरि त तपाईको आफ्नै नाममा भएको सिमहरू नै चाहिने भनेर भइसकेको छ भने जुन पुरानो खाता पहिले खोलेका खाताहरूमा पनि तपाईहरूले आफ्नै नाममा भएको सिमहरू चाहिँ अपडेट अद्यावधिक गराउनुहोला, जसले गर्दाखेरि तपाईको मोबाइल बैंकिङ सेवा अझै थप सुरक्षित बनाउनेछ। पासवर्ड जहिले पनि गोप्य राख्नुपर्ने हुन्छ। तपाईले त्यसमा भएको पासवर्ड जहिले पनि गोप्य राख्नुहोला। त्यो पासवर्ड गोप्य नभयो भने अरूले तपाईको मोबाइल बैंकिङ एक्सेसबाट तपाईमा त्यसबाट फ्रड हुने सम्भावना हुन सक्छ। तेस्रो कुरा, कसैले अनुमान गर्न सक्ने खालको र आफ्नो नामको पासवर्ड चाहिँ कहिले पनि राख्नु हुँदैन। 3 नम्बरमा तपाईले चाहिँ अरूले गेस गर्न सक्ने, अनुमान लगाउन सक्ने र आफ्नो नामको पासवर्ड पनि नराख्ने। जस्तै तपाईको कास्ट अथवा सरनेम अथवा तपाईको फर्स्ट नेमबाट पनि तपाईको चाहिँ पासवर्ड नराख्नु होला र एउटा गेस गर्न सक्ने यस्तो @123456 यस्ता कुराहरू, 001122 यस्ता कुराहरू गेस गर्न सक्छन्। त्यसैले यस्ता पासवर्डहरू पनि राख्नु हुँदैन। चौथो नम्बरमा पासवर्ड प्रत्येक 2 अथवा 3 महिनामा परिवर्तन गरिराख्नु पर्छ। तपाईले आफ्नो मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ अथवा कनेक्ट आइपिएसको पासवर्डहरू 2 देखि 3 महिनाको बीचमा अन्तरमा तपाईले चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। परिवर्तन गर्दाखेरि एकदमै स्ट्रङ पासवर्ड राख्नुहोला। त्यसमा तपाईको अङ्क, अक्षर, सिम्बलहरू मिलाएर त्यस्तो राख्यो भने तपाईको पासवर्ड चाहिँ स्ट्रङ पासवर्ड बन्छ। 5 नम्बरमा सकेसम्म प्रत्येक महिनामा तपाईले आफ्नो बैंक स्टेटमेन्टलाई चाहिँ हेर्नुहोला, चेक गर्नुपर्ने हुन्छ। तपाईले आफूले मैले गरेका ट्रान्जेक्सन कारोबारहरू कति हुन् र आफूले गरेको भन्दा चाहिँ कुनै अरू ट्रान्जेक्सन पनि त्यो अकाउन्टमा भएको छ कि भन्ने कुराहरू पत्ता लगाउनुको लागि तपाईले महिनाको एकचोटि ब्याङ्क स्टेटमेन्ट चेक गर्नुहोला र आफूले नगरेको कारोबार भेटिएको खण्डमा अथवा केही परिवर्तन पाउनुभयो भने तुरुन्तै नजिकैको ब्याङ्क शाखामा सम्पर्क गर्नुहोला। 6 नम्बरमा मोबाइल बैंकिङ प्रयोग गर्दा, युज गर्दाखेरि सकेसम्म आफ्नो मोबाइल डाटा जुन ठाउँमा वाइफाई छैन हैन, डाटा युज गर्नुहोला भने तपाईले चाहिँ फ्रीको वाइफाई चाहिँ कहिले पनि कनेक्सन नगर्नुहोला। फ्रीको वाइफाईबाट तपाईका सेक्युरिटी डाटाहरू चाहिँ ह्याक हुने सम्भावना, चोरी हुने सम्भावना धेरै हुन्छ। त्यसैले फ्री भएको वाइफाईलाई चाहिँ तपाईहरूले चाहिँ प्रयोग नगरिदिनु होला। सकेसम्म आफ्नै मोबाइलको डाटा युज गरेर मोबाइल बैंकिङ, कनेक्ट आइपिएस र इन्टरनेट ब्याङ्किङहरू जस्ता अति संवेदनशील कुराहरू, डाटाहरू छन्, तिनीहरू चाहिँ फ्री वाइफाईबाट नचलाइदिनु होला। र अर्को कुरा, तपाईलाई मोबाइलमा विभिन्न अनलाइन सपिङहरूदेखि लिएर विभिन्न अरू कुराहरू तपाईको कनेक्ट आइपिएस चाहिँ डिसेबल भएको छ, तपाईको केवाइसी अद्यावधिक गर्नुहोस् यो लिङ्कबाट, अथवा विभिन्न खालका चिट्ठा परेका छन्, प्रलोभनमा पार्ने त्यस्ता कुराहरू तपाईहरूलाई लिङ्क आउँछन् भने अपरिचित व्यक्तिले, जुन तपाईको चिनजानमा नभएको व्यक्तिले पठाएका लिङ्कहरू चाहिँ क्लिक नगरी त्यो लिङ्कहरूलाई नखोली त्यसमा कुनै पनि आफ्नो इन्फर्मेसनहरू सेयर नगर्नुहोला। त्यस्तो अवस्थामा तपाईँका डाटाहरू चोरी हुने र मोबाइल बैंकिङ ह्याक भएर तपाईँको खाताको पैसा चाहिँ ह्याकरहरूले लैजाने सम्भावना हुन्छ। धन्यवाद।